हामी अनलाइन मिडिया एसोसिएसन धरानबाट भोजपुर गट ट्यालेन्ट दोस्रो सेसनको लागि भोजपुरमा आएका छौँ र भोजपुरमा आउँदाखेरि मिसहरूसँग पनि हामीले भेट गरेका छौँ। साथसाथै मिसहरूको स्टुडेन्टहरूको पर्फर्म पनि हामी हेऱ्यौँ। मिसहरूलाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
मिसहरूको डान्स पनि हेऱ्यौँ हामीले, मिसहरूले सिकाउनु भएको विद्यार्थीहरूले गर्नुभएको डान्सहरू पनि हेऱ्यौँ। यसमा पक्कै पनि मिसहरूको हात हुनसक्छ है। मिसहरूले यो कहाँ कुनै संस्थाबाट सिक्नुभएको हो या आफै घरमै सिकेर डान्स गर्नुभएको, के छ यस्तो जानकारी गराइदिनुहोस् न।
अब पहिले चाहिँ घरमै सिकेको, अनि अब भोजपुर जिल्लामा आयो।
हजुर,
त्यसपछि हाम्रो एउटा डायमन्ड डान्स क्रू भन्ने थियो, अनि वहाँनिर हामी सिक्यौँ एक वर्ष, एक वर्ष पनि नभनौँ 6-7 महिना। त्यसपछि हामी आफैले नै रुममै एकदम प्र्याक्टिस गरेर
अब तपाईँहरू कुन चाहिँ स्कुलकोबाट पार्टिसिपेट गर्नुभयो, कुन स्कुलबाट सहभागी हुनुभयो त्यो पनि बताइदिनुहोस् न।
म चाहिँ भोजपुर समता बोर्डिङ स्कुलबाट।
हजुर, तपाईँको नाम चाहिँ भनिदिनु।
मेरो नाम मनिषा राई।
उता हाम्रो उता पनि मिसै हुनुहुन्छ
मेरो नाम चाहिँ गङ्गा विश्वकर्मा हो। म चाहिँ खोलाबाट गरेको।
ए खुल्लामा?
हजुर, तर मेरो यही छ छनु चाहिँ कोचिङ।
अन्तिममा हामीले दुईजनाको त्यो पर्फर्म पनि हेऱ्यौँ, डान्स पनि हेऱ्यौँ होइन। दुवैजनाले लगभग लगभग एउटै डान्स एरियामा सिक्नुभएको जस्तै प्रस्तुति गर्नुभयो। के छ यो तपाईँहरूले एकै ठाउँमा यसरी प्र्याक्टिस गरेर चाहिँ होइन प्रस्तुति गर्नुभएको के, त्यो पनि बताइदिनुहोस् न।
हामीले रुममा एकै ठाउँ सिकेर गरेको।
हजुर हजुर, रुममा ए भनेपछि अनि यता मिसले पनि टिचिङ गर्नुहुन्छ, गर्नुहुन्न?
हामी चाहिँ रुममेट हो नि त, हामी साथी साथी हो, रुममेट हो।
म नि गर्छु।
टिचिङ एकै एउटै स्कुलमा हो, फरक फरकमा?
होइन, मेरो माथि आदर्श ज्ञान।
भनेपछि जुन तपाईँहरूको चाहना, इच्छा, रुचि भनेको चाहिँ नाच्ने, नृत्य गर्ने, डान्स गर्ने भन्दा फरक पर्दैन, त्यही भएर तपाईँहरूको सहभागिता यस्तो भएको। तपाईँहरूको विद्यार्थीहरूले पनि एकदम राम्रो पर्फर्म गर्नुमा चाहिँ, विशेष गरी अझ यो हाम्रो लोक भाकामा चाहिँ अझ यसरी पर्फर्म गरेर अझ राम्रो प्रस्तुति देखियो हामीले हेर्दाखेरि होइन। के छ यसलाई आगामी दिनहरूमा अगाडि बढाउन लागि भनौँ अथवा भोजपुरबाटै तपाईँहरूले लोक नृत्यलाई अगाडि बढाउने के कस्तो योजना छ अथवा तपाईँहरूको स्कुलमा चाहिँ कस्तो तयारी भएको छ त्यो पनि जानकारी गरिदिनुहोस्। यता हामी मिसबाट सुरु गरौँ।
कस्तो भने अब यही क्षेत्रमा काम गर्न सकिन्छ होइन भन्न चाहिँ म सक्दिनँ, किनभने अब समयले होइन कतिसम्म बताउँछ। सकेसम्म चाहिँ हामी यो भोजपुर जिल्लाको कलाकारहरूलाई चाहिँ अझै माथि होइन, अझै माथि लाने कोसिस गर्छौँ सकेसम्म। अब के भन्नु, यो भोजपुर जिल्लाको एउटा नाम रोसन गर्न चाहन्छौँ हामी। अलिकति हामीले पनि पहिलेदेखि नै हामीले कोरियोग्राफी भेटेको भएदेखि चाहिँ अझै बेस्ट हुन्थ्यो होला हाम्रो लागि होइन। हामी त एउटा रुममा सिक्ने मान्छे हो होइन, रुमबाट नै हामीले सिकेर रुमबाट
कोही फुटको
सिकेर रुममा सिकेर पनि यतिको प्रस्तुति दिन सकियो।
नै जाने त्यस्तो हो। हजुर
अब आफूले त यसरी दुःख पाइयो भनौँ न, अब आफ्नो स्टुडेन्टहरूले दुःख नपाओस् भन्ने उद्देश्यले चाहिँ त्यस्तो अब के छ योजना, मैले अघि पनि सोधेँ होइन, स्कुलमा चाहिँ के छ यो यस्तो योजना, छुट्टै एउटा त्यसको एउटा क्लास भइरहेछ कि हप्तामा भइरहेछ कि महिनामा गरिन्छ कि, पक्कै पनि त्यस्तै एउटा रुटिन होला, के छ त्यो पनि बताइदिनु न।
हजुर। यसको विषयमा चाहिँ के भन्नुहुन्छ भने स्कुलबाट अहिले अलरेडी सबै स्कुलमा डान्स टिचर राख्नुभएको छ। अनि हजुर, अनि स्कुलमा अब बिहान क्लास हुन्छ भनौँ न हाम्रो।
भोजपुर जिल्लाको स्कुलहरूमा। हजुर, डान्सको चाहिँ बिहान बिहान हुन्छ।
हजुर, डान्सको बिहान हुन्छ क्लास।
हजुर,
अब अरू के भन्नु सर,
दैनिक हुन्छ या साप्ताहिक रूपमा हुन्छ, के हुन्छ?
2 वर्षसम्म कन्टिन्यू।
2 वर्षसम्म
हजुर,
2 वर्षको प्रोजेक्ट।
भनेपछि एउटा कोर्स नै हो त्यो, कोर्स नै हो।
कोर्स नै हो। हजुर।
त्यसमा चाहिँ कस्तो खालको अब ब्रेक डान्सहरू हुन्छ होला होइन, यता लोकनृत्य फोक डान्सहरू हुन्छ होला, के के कस्तो कस्तो क्याटेगोरीको डान्सहरू सिकाइन्छ?
यहाँ चाहिँ कस्तो हुन्छ, भोजपुर जिल्लामा चाहिँ सबै खालको भनौँ न, एउटा ब्रेक डान्सहरूमा चाहिँ अलिकति फोकस छैन होइन, कल्चर जस्तै मारुनी होइन, हिपहप अनि फ्रिस्टाइल त्यस्तै त्यस्तै चाहिँ हुन्छ।
तर त्यसको लागि फेरि पनि प्रशिक्षकको आवश्यकता पर्छ होला, प्रशिक्षकको अभाव नै होला, अघि पनि भनिसक्नुभयो होइन।
हजुर
त्यो तपाईँहरूबाट सम्भव हुन्छ? जस्तै लोकनृत्य बाहेकको ब्रेक डान्सहरूको सन्दर्भमा चाहिँ तपाईँहरूबाट हुन्छ त्यो सम्भावना छ?
हजुर हजुर।
अरू अरू स्कुलहरूमा के छ, तपाईँहरूलाई नै लिएर डान्स गराउँदै हुनुहुन्छ कि होइन, कि छुट्टा छुट्टै स्कुलमा छुट्टा छुट्टै जानुपर्ने हुन्छ, के छ त्यो पनि बताइदिनु।
हाम्रो टिम हुन्छ, टिम छ एउटा, अनि त्यो टिम चाहिँ हामी अहिले छरिरहेछौँ, सबै स्कुल स्कुलमा छ।
हजुर।
स्कुल स्कुलले राखेको हुनाले हामी सबै टिमहरू चाहिँ अहिले स्कुल स्कुलमै छौँ।
हामी यतातिर जाऊँ न। अब हाम्रो मिसले भने जस्तै यो डान्स सिकाउने क्रममा तपाईँ पनि सहभागी हुनुहुन्छ कि तपाईँ डान्स कम्पिटिसनमा मात्र सहभागी हुनुहुन्छ, के हुन्छ?
म दुइटैमा।
सिकाउनु पनि हुन्छ, सिक्ने।
सिकाउनु।
ए दुवै, आफू भाग पनि लिने होइन, सिकाउने पनि गर्नुहुन्छ। के भन्छ विद्यार्थीहरूले, अब मिसहरूले जस्तै अब होइन डान्सरहरूले जस्तै हामी पनि सिक्न चाहन्छौँ भन्नुहुन्छ कि होइन, कसरी सिक्नुभयो भने चासो गर्नुहुन्छ कि के भन्छ स्टुडेन्टहरूले, के भन्छ?
त्यसै भन्नुहुन्छ।
भनेपछि तपाईँहरूको डान्स मन पराउनुहुन्छ उहाँहरूले, त्यही भएर नै सिक्न चाहनुभएको होला।
स्कुलको तपाईँ पनि डान्स टिचर नै हो?
हजुर।
यता मिस नै अब भनौँ त्यो 2 वर्ष कोर्स भन्नुभयो नि, डान्सको 2 वर्ष कोर्स भइरहेको छ भन्नुभयो, त्यो 2 वर्ष कोर्समा शुल्क कति लागेको छ होइन, के के हुन्छ त्यहाँनिर?
हजुर।
कुनै पनि लोकनृत्यसँग सम्बन्धित वेशभूषाहरूको पनि ज्ञान हुनुपर्ने हुन्छ होला होइन, नृत्य एकातिर वेशभूषा अर्कोतिर भयो भने पक्कै पनि त्यो हुँदैन होला।
हजुर। हजुर।
जस्तै अब होइन हामीलाई साकेला नाच्दाखेरिको अवस्थामा राई समुदायको भेष हुनुपर्छ होला, च्याब्रुङ नाच्दाखेरिको लिम्बू समुदायको भेष हुनुपर्छ होला।
हजुर।
त्यो विषयमा पनि के छ, पक्कै पनि ज्ञान दिनुपर्ने हुन्छ होला विद्यार्थीहरूलाई, के छ त्यो पनि क्लास दिनुहुन्छ कि दिनुहुन्न?
क्लास कस्तो हुन्छ भने हाम्रो आधी घन्टा ट्रेनिङ हुन्छ, 1 घन्टा फुल्ली डान्स हुन्छ।
हजुर।
त्यसपछि चाहिँ हामी आधी घन्टा फेरि आधी घन्टा चाहिँ कस्तो हुन्छ भने हामीले एक्सप्रेसन हुन्छ, ड्रेस बारेमा हुन्छ, हामीले गर्नुपर्ने सबै नै हुन्छ नि।
आएछ तिमीलाई नि त्यो भयो।
अब राईको कल्चर हुन्छ होइन, त्यस्तो त्यस्तोहरू पुरै सिकाउँछौँ हामी।
हजुर।
आधी घन्टा चाहिँ त्यस्तो हुन्छ, त्यस्तो कोचिङ हुन्छ भनौँ न।
यो त अलिकति भास्ट छ होइन, नृत्य सम्बन्धित समुदायको नृत्य पनि जान्नु पऱ्यो, सम्बन्धित समुदायको वेशभूषा पनि जान्नु पऱ्यो, त्यसमा रहेका गरगहनाहरू पनि हुनु पऱ्यो र त्यसमा प्रयोग भएका बाजागाजाहरू पनि जुराउनु पर्ने हुन्छ होला होइन।
हजुर। हजुर। हजुर।
तर अहिले के सहज छ भन्दाखेरि अहिले जमाना चाहिँ डिजिटलको जमाना छ, गीतहरू अलरेडी भइरहेको हुन्छ, त्यसले पनि सहजता हुन्छ होला। त्यस्तो खालको जुटाउनलाई चाहिँ तपाईँहरूलाई आर्थिक समस्याहरू, प्राविधिक समस्याहरू कतिको छ त्यो पनि भनिदिनु।
प्राविधिक समस्या त धेरै नै छ हजुर।
धेरै छ, मुख्य गरेर आर्थिक समस्या भयो।
त्यस्तो सामान, हजुर, त्यस्तो समस्याहरू त धेरै आइपर्छ होइन। अब मेन कुरा भन्नुपर्दाखेरि जे ड्रेसहरू जुटाउन नै लास्टै गाह्रो पर्छ होइन।
है, अँ
एउटा ड्रेस जुटायो अर्को ड्रेस कहाँ खोज्ने त्यस्तो हुन्छ।
अँ
अनि अब ड्रेसहरू चाहिँ गर्नलाई जुटाउनलाई धेरै नै मुस्किल पर्छ। त्यही पनि हाम्रो गाउँमा गाउँघरतिर मात्रै पाउँछ नि त त्यस्तो बाजागाजाहरू त होइन, यता त पाउँदैन। त्यही भएर गाउँबाट झिकाउनु पर्ने हुन्छ होइन, धेरै समस्या हुन्छ सर।
अँ जस्तै ढोलहरू अब यतातिर बनाउँदैन र अरूतिर बनाउनु पर्ने हुन्छ होला, त्यो किन्दाखेरि महँगो पर्न सक्छ।
हजुर।
अब यो 2 वर्षे कोर्स छ, यो 2 वर्षे कोर्समा लगभग लगभग लागत कति हो होइन, के कस्तो भइरहेको छ, लागतमा अभाव भएको खण्डमा मैले भने आर्थिक पाटोहरूमा अभाव भएको खण्डमा कसरी जुटाउने योजना छ त्यो पनि बताइदिनुहोस् न।
अब त्यस्तो लागतको कुरामा चाहिँ हाम्रो 3 मन्थको बेसिक कोर्स हुन्छ। त्यहाँ चाहिँ जम्मा जम्मी 3 महिनाको 2000 लिनुहुन्छ होइन, 3 महिनाको 2000 हुन्छ।
हजुर।
अनि त्यसपछि डिप्लो कोर्स गर्नको लागि त्यहीँबाट भयो, त्यहाँभन्दा पैसा अब स्कुलले राखिसकेपछि स्कुलले नै पेमेन्ट गर्नुहुन्छ।
हजुर। स्कुल अब त्यसो हुँदाखेरि स्कुलले अतिरिक्त शुल्क त्योभन्दा बाहेक त्यहाँनिर फीहरू जोडिएको हुन्छ कि त्यतिमै सबै समावेश हुन्छ?
त्यहाँ अलिकति जोडिएको हुन्छ।
जोडिएको हुन्छ
हजुर, उहाँ स्कुलमा पढाउने स्टाफहरू जस्तै हाम्रो पनि त्यति नै हुन्छ।
है।
हजुर।
अनि अब त्यहाँ त सबैलाई हुँदैन होला, इच्छुक अब नाच्न चाहनेहरूलाई मात्र हुन्छ होला, त्यो फीहरू त्यसरी नै तोकिएको हुन्छ होला होइन र, छुट्टै छुट्टै।
हजुर। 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 हजुर।
ल, धेरै धेरै धन्यवाद। अन्तिममा भनिदिनुहोस् न, तपाईँहरूको यो भोजपुर गट ट्यालेन्ट अहिले दोस्रो सेसनमा जाँदै हुन्छ, यसको श्रेय है, यसलाई सफलता हुनको लागि र यसको कारणले गर्दाखेरि पक्का पनि हरेक स्कुलहरूमा अलिकति जागरुकता जागेको छ, नृत्य सिक्नुपर्ने, गायन सिक्नुपर्ने, वक्तव्य कला सिक्नुपर्ने हुन्छ होला, त्यो सम्बन्धी पनि बताइदिनुहोस् न।
हजुर। हजुर।
आयोजकहरूले यतिसँग दुःख गरेर चाहिँ आयोजना गरिरहेको छ होइन, छोटकरीमा भनिदिनुहोस् न।
हजुर। फर्स्ट अफ अल त अब यो भोजपुर गट ट्यालेन्ट गर्नुहुने होइन आयोजक सुशान्त घिमिरेज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, किनभने गाउँबाट गाउँको कलाकारहरू अब टपमा जान सक्दैन नि त, अनि उहाँहरूलाई चाहिँ सङ्कलन गरेर टपमा पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरलाई।
हजुर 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 हजुर
अनि अब यस्तो डान्स गर्नेहरू इच्छुक धेरैजना हुनुहुन्छ होइन, म पनि त्यस्तै थिएँ होइन, म पनि त्यही अलिकति टपमा जानु नसकेको इच्छा त धेरै नै थियो।
हजुर
के भन्छु भने यहीँबाट अब भाइ बहिनीहरूलाई सबैजनालाई बेस्ट अफ लक होइन, राम्रोसँग गर्नुहोस् अनि आगामी दिनहरूमा पनि अझै अझै हाईमा जानुहोस्, यही छ शुभकामना। अनि मेरो स्कुलको नानीहरूलाई पनि बेस्ट अफ लक, अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, यता मिसको केही भन्नु छ अन्त्यमा भन्नुहोस् न।
मेरो के भन्नु
केही पनि भन्नु छैन
तपाईँ आफै अगाडि बढ्न पाउँ होइन?
भने चाहिँ अरूलाई पनि सिकाउँदै आफू पनि अगाडि बढ्ने चाहन्छ। त्यस्तो अब होइन, तपाईँले अब यो खालको नृत्य गर्दाखेरिको प्रशिक्षक भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
छ मनमा, तर
जस्तै कुनै पनि नृत्य होला नि त, जस्तै लोकनृत्यमा त तपाईँहरू केही पर्फेक्ट देखिन्छ होइन, तर अन्य ब्रेक डान्सर होला, अरू के के डान्सर होला, त्योसँग त हामीलाई थाहा छैन, तपाईँहरूलाई त्योसँग सम्बन्धित ज्ञानहरू हुन्छ। त्यस्तो खालको प्रशिक्षक भए हुन्थ्यो भन्ने त्यस्तो कुनै नृत्यहरू छ, कुनै डान्सर छ? कुन चाहिँ छ, कुन चाहिँ भनिदिनुहोस् न।
छ एकदम मनमा छ त्यो चाहिँ। जस्तै ब्रेक डान्स भयो, पपिङ,
त्यस्तो सबैभन्दा पहिला सिकेको तपाईँले डान्स चाहिँ के हो? डान्स चाहिँ कुन डान्स हो?
लोकनृत्य नै होला,
लोक नै हाम्रो लोकबाटै दुईजना एउटै हो।
है?
लोकनृत्य नै। अब कतिपयहरू त ब्रेक डान्सहरू गरिरहेको हुन्छ, अन्य डान्सहरू गरिरहेको हुन्छ, ओहो त्यसरी गर्न पाए, जसको लागि चाहिँ अब प्रशिक्षकहरू अभाव छ, त्यस्तो चाहना छ,
छ।
त्यस्तो व्यवस्था भए राम्रो हुन्थ्यो अझ है। हुन्छ, मिसहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रा मिडियाहरूको तर्फबाट, र तपाईँहरूको कारणले गर्दाखेरि हामी पनि भोजपुरमा घुम्न पायौँ, घुम्न आउने मौका मिल्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूको विद्यार्थी अनि तपाईँहरूको विद्यालय सम्पूर्ण भोजपुरवासीहरूको लोकनृत्य, गायन लगायतका सम्पूर्ण प्रतिभाहरूको सफलताको शुभकामना। हस्, हुन्छ, हस्।